सञ्चालकज्यू, यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमको अध्यक्षता गरिरहनुहुने अध्यक्ष आदिवासी जनजाति महासंघ इटलीका अध्यक्ष चिराङ राईज्यू, आदिवासी जनजाति महासंघका प्रदेश अध्यक्ष आदरणीय ध्रुव कुमार सुब्बाज्यू, आदिवासी जनजातिका जिल्ला अध्यक्ष राम मान्डुबाज्यू, इटली स्थित आदिवासी जनजातिमा आबद्ध हुनुभएका सोह्रै जातिबाट यहाँ प्रतिनिधित्व गर्ने अध्यक्ष पदाधिकारी तथा उपस्थित साथीहरू, मञ्चासीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, यो मञ्चको अग्लो भागमा रहनुहुने यो कार्यक्रमलाई सम्पन्न गर्नका निम्ति उपस्थित सम्पूर्ण आदिवासी जनजाति आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अन्य समुदायबाट यो कार्यक्रम सफल पार्नका निम्ति उपस्थित साथीहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावहरू, सबैलाई 30औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समस्त देशभित्र देश बाहिर रहने सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज संसारभरका आदिवासीले विशेष महत्वका साथ यो दिवसलाई आफ्नो राजनीतिक, सामाजिक, सांस्कृतिक, शैक्षिक अधिकार, भाषिक अधिकार, आफ्नो कला, भाषा, साहित्य र संस्कृतिको अधिकार रक्षाका निम्ति संसारभरि सचेतना फैलाउने हिसाबले मनाइराख्नु भएको छ। इटलीले पनि भव्यतापूर्वक यो कार्यक्रम आयोजना गरेको छ। सबै आयोजक साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू उठिसकेका छन्, तर सबै कुराको टुङ्गो राजनीतिक रूपमा नै लाग्नुपर्छ। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। देशमा ठुल्ठुला राजनीतिक क्रान्तिहरू सम्पन्न भए। म आधुनिक नेपालको राजनीतिक इतिहासको सानो स्मरण गराउन चाहन्छु। 2007 सालको ऐतिहासिक परिवर्तन, जसलाई हामीले ऐतिहासिक भन्यौँ, राणा शासनको 104 वर्ष लामो राणा शासनको एउटा सङ्घर्ष मार्फत अन्त्य गर्यो। त्यो सङ्घर्षमा पनि देशभित्रका आदिवासी र जनजातिहरू शहादत प्राप्त गरे। सिंगे राणा विरोधी आन्दोलनको पूर्वी नेपालमा जनजाति नेताहरूले मोर्चा खडा गरे। नेताहरूको एक इसारामा राणा शासनलाई घुँडा टकाउनको निम्ति निकै ठुलो योगदान। त्यो 7 सालको परिवर्तन स्थायी बन्न सकेन। 7 सालको परिवर्तनपछि देशमा फेरि भर्खरै प्राप्त गरेको संसदीय प्रजातन्त्र, बहुदलीय प्रजातन्त्रको चिरहरण भयो। त्यसपछि 30 वर्ष देशमा पञ्चायत शासनको लागू भयो। 46को ऐतिहासिक परिवर्तनमा फेरि जनजातिहरूले एक इसारामा, आदिवासीहरूले नेताहरूको एक इसारामा देशको व्यवस्था परिवर्तन गर्ने, राजनीतिक परिवर्तन निम्ति फेरि पनि होमिनु पर्यो, फेरि पनि क्षति बिहोर्नु पर्यो, शहादत प्राप्त गर्नु पर्यो, घाइते हुनु पर्यो। त्यो 46को संविधानले पनि यो देशमा काम गर्यो। 46को संविधान पछाडि देश सशस्त्र जनयुद्धभित्र छिर्यो। देशभित्र बन्दुकहरू बोल्न थाले, कलमहरूको आवाज बन्द भयो, मानिसले मानिसलाई स्नेह र प्रेम गर्न छोड्यो, देश अशान्त भयो। फेरि पनि देशभित्र 237 वर्ष पुरानो राजसत्ताको अन्त्य गर्दै देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र प्रवेश गर्दै गर्दा देशले एउटा सङ्कल्प बोक्यो। अब आजसम्मका सबै राजनीतिक उपलब्धिहरूको रक्षा गर्दै सबै नेपालीहरूको, सबै देशभित्रका सबै भाषा बोल्नेहरूको, सबै जातको, सबै समुदायको अधिकारको सुनिश्चितता गर्दै एउटा संविधान जारी गर्ने, देशलाई सङ्घीय व्यवस्थाभित्र लाने एउटा सङ्कल्प, राजनीतिक सङ्कल्प गर्यो। त्यो आन्दोलनको स्मरण गर्न चाहन्छौँ। 2062-63 सालको जनआन्दोलन जुन थियो, जुन आन्दोलन थियो, त्यो आन्दोलन पनि जनजातिहरूले अग्र मोर्चामा देशका आदिवासीहरूले एउटा आशातीत नजर राजनीतिक नेतृत्वप्रति राखेर एउटा योगदान गर्नुभएको थियो। तर जब देशभित्र संविधान जारी भयो, देशभित्रका हिमाल, पहाड, तराई र मधेसभित्र बस्ने सबै जनजाति, आदिवासी, सबै अल्पसंख्यक, मुस्लिम, महिला, सबै तह र तबकाको हिमाल, पहाड, तराई र मधेसभित्र बस्ने सबै नागरिकको अधिकार सुनिश्चित गर्ने गरी एउटा सङ्घर्ष पश्चात संविधान जारी भयो, त्यही संविधान कार्यान्वयन गर्ने क्रममा आज राजनीतिक बेमानी भएको छ। म स्पष्टसँग भन्न चाहन्छु, त्यो संविधान कार्यान्वयन गर्ने आज देशभित्र 7वटा प्रादेशिक सरकार छ, सङ्घीय सरकार छ, 700 तह, 53 तह स्थानीय तहका सरकारहरू छन्, जसलाई नेपालको संविधानले सबै अधिकारको बाँडफाँड गरेको छ। स्थानीय तहको अधिकार क्षेत्र, प्रदेशको अधिकार क्षेत्र, सङ्घ सरकारको अधिकार क्षेत्र संविधानभित्रै बाँडफाँड गरिएको छ। जब नामाकरणको विषयमा आयो, तपाईँहरू फेरि लड्नु पर्यो, फेरि चाहिँ कुटिनु पर्यो, फेरि तपाईँहरू त्यसरी सङ्घर्ष गर्नु पर्यो। पहिचानका आधारमा, ऐतिहासिकताको आधारमा, योगदानका आधारमा, राष्ट्रप्रतिको जिम्मेवारी र निरन्तरताको आधारमा हामीले हाम्रो राजनीतिक अधिकार प्राप्त गर्नुपर्छ भन्दा अपमानित हुनुपर्ने परिस्थिति यो राजनैतिक बेइमानी हो। म कसैलाई आक्षेप लगाउन चाहन्न, हामी सबैले बुझेको कुरा हो। यसबाट के देखियो भने नेपालका आदिवासी जनजातिहरू केही अमुक दलका सत्ता प्राप्तिका भर्याङ मात्रै भए, यो देखियो। त्यसकारण म जीवन प्रकाश शर्मा मेरो मित्र हुनुहुन्छ, उहाँको विचारप्रति मेरो सहमत छ। आदिवासी जनजाति साथीहरू, अब तपाईँहरू राजनीतिमा आउनुपर्छ, राजनीतिमा आउनुपर्छ। तपाईँहरू सक्रिय राजनीतिमा आउनुहुन्छ। तपाईँहरू कुन दलमा आउनुहुन्छ, कसरी सुरु गर्नुहुन्छ, त्यो मेरो प्रश्न, मेरो चिन्ताको विषय होइन। तपाईँहरू राजनीतिक रूपमा अब संसदभित्र तपाईँहरूको उपस्थित हुनुपर्छ। त्यसका निम्ति तपाईँ अब तयार हुनुपर्छ। आज हामी यहाँ स्थानीय सरकारको नेतृत्व गरिरहेका छौँ। स्थानीय सरकार जनताको सबैभन्दा भरोसाको सरकार, सबभन्दा नजिकको सरकार, सबैले छुन सक्ने सरकार, स्थानीय आवश्यकता, स्थानीय अवस्था बुझेको सरकार, नागरिकले सबैभन्दा बढी अपेक्षा गरेको सरकार पनि स्थानीय सरकार। यो सरकारसँग जोडिएका थुप्रै आधारभूत विषयहरू मात्रै छन् स्थानीय सरकारभित्र। थुप्रै महत्त्वपूर्ण विषयहरू, हामीलाई अधिकार संविधान संशोधन गरेर दिनुपर्ने विषयहरू स्थानीय सरकारले पाइरहेको छैन। भन्नलाई स्थानीय सरकारका माध्यमबाट समृद्धि गर्ने भन्ने राजनीतिक संकल्प नेताहरूले कुरा गरे पनि 5-5 केजीको ढक बाँधेर दौडिनुपर्ने, दौडी भनेर आदेश गरेको स्थितिको स्थानीय सरकार छ। संविधानमा थुप्रै कुराहरू हामीले प्राप्त गर्नुपर्ने कुराहरू प्राप्त गर्न सकेको छैन। संविधानका विवादित सूचीहरूमा, साझा अधिकारका सूचीहरूमा छ। यद्यपि हाम्रो जुन अधिकार क्षेत्र छ त्यो भित्र हामीले राम्रै गर्ने प्रयत्न गरिरहेका छौँ। आदिवासी जनजातिको सन्दर्भमा अहिले भर्खर हामीले बोलिरहेको यो भिडियो सामाजिक सञ्जालमा प्रकाशित हुन्छ। यो देशका केही उच्च वर्ग बनाउनेहरू, केही नस्लवादी चिन्तन भएकाहरू, केही जातका कुरा गर्नेहरूले फेरि भरे आलोचना गर्छन्। त्योसँग पनि मलाई प्रवाह छैन। म खुलेआम रूपले भन्न सक्छु, यो देश जहाँ म उभिएको भूगोल छ, म आर्य समुदायको, क्षेत्रीय समुदायको व्यक्ति हुँ, नगरको नेतृत्व गरेको छु। तपाईँ सबैको योगदान म माथि छ। म भन्छु, यो जमिन मैले टेकेको जमिन जनजाति र आदिवासीको जमिन। यो जमिनमा टेकेर नेतृत्व गरिरहेको एउटा नागरिकले, हाम्रो युवा पुस्ताको नागरिकले स्पष्टसँग, जसले सामाजिक अवस्था बुझेको छ, देशको राजनीति बुझेको छ, इतिहास बुझेको छ, जसले क्याम्पस र विश्वविद्यालयको ढोकासम्म पुगेको छ, त्यो जीवनमा इतिहास पहिचानको श्वास निमोट्ने मानिस हुन सक्दैन, हाम्रो पुस्ताले निमोट्दैन। त्यसकारण हामी निर्वाचित हुने बित्तिकै यहाँको सबैभन्दा पुरानो जनजाति थारूलाई हामीले यहाँको प्रथम नागरिक घोषणा गर्यौं। यो आदिवासी जनजाति जसले थारूलाई प्रथम नागरिक घोषणा गर्नुपर्छ भने यी हुनुहुन्छ नेता साथीहरू। मलाई उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको थियो। हामीलाई चाहियो अधिकार मात्रै भनिरहेको थिएन, यो ऐतिहासिकता र पहिचानको मुद्दा उठाइरहेको मानिसले अर्को जातिको इतिहासलाई पनि स्मरण गर्दै यो हुनुपर्छ भन्ने राम मान्डुबाजीहरू, चिराङजीहरू सबै नेताहरू हुनुहुन्छ। त्यति उदार ढङ्गले उहाँहरूले भन्नुभयो, हामीले थारूलाई प्रथम नागरिक घोषणा गर्यौँ। हामीले थारू ऐन जारी गर्यौँ। थारूको कला, भाषा, साहित्य, संस्कृति र उसको ऐतिहासिक ग्रामथानको सूचीकृत र संरक्षण गर्यौँ। हामीले विशेष रूपमा बजेट छुट्याएर इटहरीको स्थानीय सरकारले थारू जातिहरूलाई प्रदान गर्ने, प्रथम नागरिकको हिसाबले प्रदान गर्ने सबै प्रकारका सेवा सुविधा, सबै अधिकारहरू, राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक र सांस्कृतिक अधिकारहरू, स्वास्थ्य सम्बन्धी अधिकारहरूमा विशेष छुट गर्ने गरेको, विशेष सहुलियत दिने गरेको हामीले ऐन जारी गरेका छौँ। आदिवासी जनजातिको सन्दर्भमा आज संसारभर नेपालको मानचित्रलाई हेर्ने हो भने संसारको भूगोलमा नेपालको छुट्टै परिचय छ। 125 जाति, 132 भन्दा बढी भाषा बोलिने, बहुधार्मिक, बहुसांस्कृतिक देश। आजसम्म जात र धर्मका नाममा कुनै पनि द्वन्द्व नमिलेको देश। हरेक जात जाति, भाषा, धर्म, लिङ्ग, समुदायका मानिसहरू एक आपसमा मिलेर बसेको समाज, सुन्दर एकीकृत समाज। आज सांस्कृतिक रूपमा धनी देश भनेर संसारभरि कुरा उठिरहँदा त्यो संस्कृति कसका सांस्कृतिक रूपमा धनी देश भनेर नेपाल चिनिँदा त्यो आदिवासी जनजातिले बोकेको आफ्नो कला, भाषा, साहित्य र संस्कृतिको निरन्तरताका कारणले आज संसारभर नेपाल सांस्कृतिक मुलुक हो भनेर चिनिएको छ। त्यसकारण यो सांस्कृतिक रूपमा, धार्मिक रूपमा, भाषाका हिसाबले, वेशभूषाका हिसाबले यो प्रकृतिको पूजा गर्ने, वातावरणलाई जोगाएर यहाँसम्म ल्याउने आज हरेक संसारका सबै मानिसहरू ब्याक टु नेचर बनिरहेका छन्। प्रकृतितर्फ फर्केर हेर भनेर प्रकृतिसँग गुहार गरिरहेका छन्। तर वैज्ञानिकहरू त आदिवासी जनजातिहरू रहेछन् जो निरन्तर प्रकृतिको पूजा गरेर आइरहेको छ, जो प्रकृतिलाई ध्वस्त गर्न लागेको छ, प्रकृतिलाई स्वीकार गरेको छैन, ती मानिसहरू आज प्रकृतितिर फर्किनुपर्छ भनिरहँदा निरन्तर त्यो संस्कृतिको, त्यो प्रकृतिको पूजा गरेर आइरहेको छ। यस्तो जनजाति, यस्तो आदिवासी नेपालको प्रतिष्ठा र गौरव यही आदिवासी जनजाति हो। यो सबै नेताहरूले बुझ्न जरुरी छ। यो हामीबाट झिकियो भने नेपाल भूगोल रहला, सिमानामा रहला, तर जुन नेपालको अन्तर्राष्ट्रिय पहिचान छ, नेपाल जसरी सुन्दर छ, त्यो सब चिज रहँदैन। त्यसकारण आदिवासी जनजातिहरूप्रति हाम्रो सधैँ सद्भाव, सधैँ सम्मान छ। स्थानीय सरकार प्रमुख भएको नाताले म स्थानीय सरकारको प्रमुख भन्दा हुन आउँदा अगाडि पनि जीवनजीले सम्झना गर्नु, आदरणीय ध्रुव सर हुनुहुन्छ, जतिखेर स्थानीय तह थिएन, कर्मचारीले स्थानीय तह सञ्चालन गरिएको थियो, मुलुकमा 20 वर्ष निर्वाचन भएको थियो स्थानीय तह, त्यतिखेर पनि हामी संयन्त्रमा बस्दा आदिवासी जनजातिको अधिकारको विषयमा हामी बहस गर्थ्यौँ। अब बहस गर्ने र आदिवासी जनजातिले कटौरा लिएर माग्नु पर्दैन, देशको संविधानले स्वीकार गरिसकेको छ। आदिवासी जनजातिको भाषिक अधिकारको विषयमा, सांस्कृतिक अधिकारको विषयमा, शैक्षिक अधिकारको विषयमा, राजनीतिक अधिकारको देशको संविधानले स्वीकार गरिसकेपछि स्थानीय सरकारले त्यो संविधानको मर्म र भावना अनुसार त्यसको स्पिरिटमा गएर सबै कुराहरू स्वीकार गरेर आदिवासी जनजातिलाई इटहरीभित्र अझै व्यवस्थित ढङ्गले अधिकारको लागि सेवा सुविधाको क्षेत्रमा राम्रै काम गर्ने तयारी यस वर्ष हाम्रो छ। जसरी हामी थारू ऐन बनायौँ, हामी जनजातिहरूको ऐन बनाउने कुरामा हाम्रो कानुन शाखाले ऐनको अहिले ड्राफ्ट गरिरहेको छ। हामी भदौ र असोज महिना पछाडि आदिवासी जनजाति महासंघका साथीहरूसँग, यो क्षेत्रका प्रबुद्ध साथीहरूसँग, विद्वान साथीहरूसँग त्यो ऐनको ड्राफ्टलाई राखेर उहाँहरूसँग परामर्श छलफल गरेर यही वर्ष हामी इटहरीभित्र आदिवासी जनजातिको आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक, सांस्कृतिक अधिकारको सुनिश्चितता गर्ने गरेको जनजाति ऐन जारी गर्छौँ। यो विशेष दिनमा तपाईँहरूलाई म प्रतिबद्धता जारी गर्न चाहन्छु। त्यो ऐन जारी भइसकेपछि आदिवासी जनजाति साथीहरू कसैले मायाले दिने, कसैले कृपा गरेर दिने प्रश्न त्यो होइन, त्यो तपाईँको अधिकार हुन्छ। यसको निरन्तरता त्यो हाम्रो इटहरी स्थानीय सरकारको दायित्व र जिम्मेवारी आदिवासी जनजातिप्रति हुन्छ। अघि भौतिक पूर्वाधार विकासको क्षेत्रमा कुरा उठेको छ। इटहरी पूर्वको ठुलो सम्भावना भएको अत्यन्तै थोरै चुनौती बोकेको सहर हो। राम्रोसँग काम गर्ने हो भने देशका प्रमुख सहरहरू हुने हैसियत इटहरीले राख्छ। त्यो पूर्वाधार विकास गर्ने स्थान पनि, ठाउँ पनि, क्षमता पनि छ इटहरी। तर इटहरी भर्खरै बन्दै गरेको सहर हो। हामीसँग थोरै बजेट, थुप्रै आवश्यकताहरू छन्, त्यसलाई समुचित ढङ्गले, व्यवस्थित ढङ्गले प्रयोग गर्नुपर्ने परिस्थिति छ। मलाई सम्झना छ, हामी नेतृत्व हुमा आउनुभन्दा पहिला आदिवासी जनजातिको क्षेत्रमा, यसको विकासको क्षेत्रमा 10-12 लाख बजेट थियो, 10-12 लाख मात्रै बजेट। त्यसलाई आज हामीले बढाएर 1-1.5 करोड रुपियाँ खर्च गर्ने अवस्थामा पुर्यायौँ। यस वर्ष त्यसलाई 100% वृद्धि गरेर 3 करोड रुपियाँ विनियोजन गरिदिएको छ। त्यो आदिवासी जनजाति महासंघले सञ्चालन गर्छ त्यो पैसा। भौतिक पूर्वाधार विकासलाई बिस्तारै कम्प्लिट गर्ने गरी अझै बजेटलाई वृद्धि गर्ने आउने वर्षमा अझै व्यवस्थित गरेर जाने गरी हामीले अहिले कार्यक्रमहरू अगाडि सारेका छौँ। सांस्कृतिक रूपमा, धार्मिक रूपमा संरक्षण गर्नुपर्ने सबै आदिवासी जनजातिका 16 जातिभित्रका सबै कुराहरूलाई सूचीकृत गर्ने तयारीमा उपमहानगरपालिका छ। यहाँभित्रका महिला दिदीबहिनीहरूलाई, यहाँभित्रका युवकहरूलाई क्षमता अनुसारको प्रतिस्पर्धामा मूलधारमा आउन सक्ने गरी विभिन्न तालिमहरूको व्यवस्था गर्ने, प्रतिस्पर्धात्मक अवस्थामा ल्याउनका निम्ति विशेष आरक्षणको व्यवस्था सहित ऐन जारी गर्ने हाम्रो लक्ष्य छ। यो वर्ष हामी सक्छौँ। अर्को पटक म यहाँ तपाईँहरूको कार्यक्रममा आइरहँदा तपाईँहरूले ऐन प्राप्त गरेको हुनुहुन्छ भने हामी राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक र सांस्कृतिक रूपमा आदिवासी जनजातिलाई एउटा विशेष स्थान दिएर त्यो इतिहासको, त्यो पहिचानको, त्यो देश निर्माणमा गरेको योगदानको स्मरण गरेर हामी यसलाई अधिकार सम्पन्न बनाउन चाहन्छौँ र मेरो नेतृत्वले इमान्दारीपूर्वक ती कामहरू गर्छ। म तपाईँलाई प्रश्न पार्न चाहन्छु र थुप्रै कुराहरू छन् गर्नुपर्ने कुराहरू। मैले जति बोलिरहेको छु त्यति सजिलो परिस्थिति राष्ट्रिय परिस्थिति छैन। राष्ट्र परिस्थिति जस्तो छ त्यसको प्रभाव स्थानीय सरकारभित्र पनि पर्छ। सत्ता र समीकरण बदलिने कुराहरू, चेतना र चिन्तनका कुराहरू, दृष्टिकोणका कुराहरूले पनि असर गर्छ। तर किन्तु परन्तु विचलित नभइकन तपाईँहरूलाई राजनीतिक रूपमा स्थानीय सरकारले दिन सक्ने सबै अधिकारहरू प्राप्त गर्ने बाटोतर्फ ऐन कानुन बनाएर गर्ने कुरामा म प्रतिबद्ध छु। म सबै आदिवासी जनजाति साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु, दिन चाहन्छु। तपाईँहरू नेपालको प्रतिष्ठा र गौरव हो। मैले तपाईँलाई यहाँ कुनै फुलाइरहेको छैन, गौरव हो तपाईँहरू। जब देशमा लोकतान्त्रिक शासन व्यवस्थाको कुरा गर्ने, लोक कल्याणकारी राज्यको कुरा गर्ने, न्यायको कुरा गर्ने, समानताको कुरा गर्ने, विवेक मुक्त हुने, सबै खालको हिंसा, सबै खालको उत्पीडनबाट देशलाई मुक्त बनाएर समृद्ध देश बनाउने अभियान राजनीतिक सङ्कल्पले गर्छ, दलले गर्छ। जबसम्म आदिवासी जनजातिहरूले अधिकार प्राप्त गर्न सक्दैनन्, जबसम्म यो देश अहिले मुट्ठी भरका मानिसहरूले चलाइरहेका छन्, देशको समग्र राजनीतिदेखि लिएर अर्थतन्त्र 10% मान्छेले चलाएका छौँ। यो गरिबहरू बस्ने देश हो, यो श्रमजीवीहरू बस्ने देश हो, यो मजदुरहरू बस्ने देश हो। जुन देशमा जुन संख्यामा सबैभन्दा बढी नागरिकहरू जुन तहको नागरिक छन् त्यसको अधिकार स्थापित गर्ने सरकार हुन्छ, त्यसलाई अधिकार सम्पन्न गर्ने, प्रतिस्पर्धा ल्याउने सरकारको सोच र चिन्तन हुन्छ। त्यस अर्थमा पुनः म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो पुस्ता भनेको युवा पुस्ता हो। धेरै युवा साथीहरू हुन्छ। युवाले कसैलाई पनि अन्याय गर्दैन, कसैको इतिहास मेट्ने काम गर्दैन, कसैको पहिचान मेट्ने काम गर्दैन। हामी इतिहासलाई स्मरण गरेर एउटा नयाँ बाटोबाट इटहरीलाई हिँडाउने, देशलाई हिँडाउने सङ्कल्पका साथ आएका छौँ। सबै आदिवासी जनजातिमा साथीहरूलाई पुनः म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अहिले पुरा समय तपाईँहरूसँग मैले बस्न सकिनँ, म क्षमा पनि माग्न चाहन्छु। आज चाहिँ के अरे एउटा अर्को छुट्टै कार्यक्रम, आज प्रदेशले सार्वजनिक बिदा दिए पनि मुख्यमन्त्रीजी आइराख्नु भएको छ, एउटा कार्यक्रम छ, त्यहाँ जानुपर्ने छ र तपाईँहरूसँग बिदा लिन अनुमति चाहन्छु। सबैलाई पुनः शुभकामना छ र हामीले विनियोजन गरेको जुन बजेट अब सार्वजनिक हुन्छ, आदिवासी जनजाति महासङ्घ बसेर आफै त्यसलाई विनियोजन गर्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरामा कुनै प्रकारको हामीबाट दखल रहँदैन, किनकि सबैभन्दा बढी पीडा, सबैभन्दा बढी दुःख, सबैभन्दा बढी अप्ठ्यारा त्यो समुदायभित्रको कुरा बुझ्ने यही महासङ्घ हो, जसले निरन्तर आदिवासी जनजातिको विकास र उत्थानका निम्ति काम गरिरहेको छ, इमान्दारीपूर्वक काम गरिरहेको छ, काहीँ खोट लाउने ठाउँ छैन। निरन्तर अहिले चिराङजीले पनि राम्रो गरिरहेको, योभन्दा अगाडिको हेर्दा पनि आदिवासी जनजातिहरू काहीँ पनि आर्थिक रूपमा काम गर्दा अनियमिततामा फसेको अहिलेसम्म मैले पाएको छ, काहीँ लोभिएको पाएको छैन। यो त्यसै सोझो, त्यसै चाहिँ इमान्दार जनजाति, त्यो खालको इतिहास बनाएको छ, त्यो खालको चाहिँ के अरे एउटा चाहिँ परिचय बनाएको समाजभित्र एकदम पारदर्शी ढङ्गले सबै कुरा राखेर काम गर्नुभएको छ। अहिलेसम्म हरेक कामभित्र चाहिँ उपमहानगरपालिकाको आन्तरिक लेखा परीक्षण र महालेखाले बेरुजो निकालेको छ, तर उहाँले गरेको काम आजसम्म बेरुजो छैन। म सगर्व बताउँछु, त्यति विधि र पद्धतिलाई प्रक्रियालाई चाहिँ पछ्याउँदै त्यही ढङ्गले काम गर्नुभएको छ। तपाईँहरूसँगको विश्वास निरन्तरसम्म रहोस्। सधैँ चाहिँ के छ भने हामीसँग भएको स्रोत साधनलाई प्रयोग गर्दै मेरै कार्यकालमा गर्न सक्ने कुरा गरौँला, सबै भौतिक पूर्वाधार विकास गरौँला, क्षमता विकासहरू गरौँला। अब धार्मिक, सांस्कृतिक, शैक्षिक कुरा भए अन्य कुराहरूको चाहिँ केलाई व्यवस्थित गरेर अगाडि बढाउन नसक्ने कुरा ऐन बनाएर कानुन बनाएर अधिकारको रूपमा स्थापित गरेर आउने स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि त्यो अधिकार स्थानीय सरकारको संविधानभित्र ऐन कानुन बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने एउटा दायित्व र जिम्मेवारी कर्तव्यका रूपमा बोध गराएर त्यो ढङ्गको एउटा परिस्थितिको निर्माण गरेर हामी बिदा हुन्छौँ। त्यसकारण म सबैलाई धन्यवाद विज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु र सबैलाई पुनः एकपटक शुभकामना दिन चाहन्छु। धन्यवाद। जय हिन्द।